हेलो एभ्रिवान, नमस्ते सबैलाई। आइटिएनको यो गाइडेन्स सिरिजमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। हामीले चाहिँ अहिले प्लस टू सकेर बस्नुभएका भाइ बहिनीहरूको लागि चाहिँ गाइडेन्स भिडियो बनाउँदै गइरहेका छौँ है। सो आजको हाम्रो भिडियो चाहिँ लास्ट भिडियो हो। हामीले अगाडिका दुईटा भिडियोमा चाहिँ फर्स्ट भिडियोमा चाहिँ हामीले how to utilize your time effectively अनि how to know your passion भनेर हेऱ्यौँ है। अनि सेकेन्ड भिडियोमा चाहिँ अथवा सेकेन्ड सेसनमा चाहिँ हामीले how to prepare for bachelor's program भनेर हेऱ्यौँ। अब त्यहाँ चाहिँ हामीले स्पेसल्ली युनिभर्सिटीहरू कसरी रिसर्च गर्ने, आफ्नो प्रोग्रामको स्ट्रक्चरहरू कसरी हेर्ने हैन, कसरी रिसर्च गर्ने हैन, इभन एब्रोड बाहिर पढ्न जान इच्छा छ, जाने आफ्नो अप्सन छ भने चाहिँ त्यहाँ पनि कसरी कम्प्लिटली कन्सल्टेन्सीमा डिपेन्ड नभएर आफैले कसरी आफ्नो प्रोग्राम युनिभर्सिटी सेलेक्ट गर्ने भनेर चाहिँ हेऱ्यौँ हैन। अनि त्यस्तै आफ्नो प्यासनको प्रोग्राम, आफ्नो इन्ट्रेस्टको प्रोग्राम चाहिँ आफ्नो फ्यामिलीलाई कसरी सेयर गर्ने हैन, उनीहरूको प्रेसर, उनीहरूको इन्ट्रेस्ट हैन, समाज सोसाइटीको एक्सपेक्टेसन, साथीको सङ्गतमा नलागिकन कसरी आफूलाई हेरेर, आफ्नो भित्रको प्यासन, आफ्नो भित्रको इन्ट्रेस्टलाई हेरेर चाहिँ हामीले प्रोग्राम चुज गर्ने हैन। बरु समय लागोस् त्यो प्रोग्राम चुज गर्नको लागि हैन। तपाईँलाई अहिले एकदमै अनस्योर हुनुहुन्छ हैन भने चाहिँ तपाईँले फ्यामिलीसँग कुरा गरेर ग्याप लिन सक्नुहुन्छ। तर अन्धाधुन्द आफूले मन नपरेको, नचाहेको सब्जेक्ट पढ्दाखेरि चाहिँ हामीले देखिरहेका छौँ धेरै विद्यार्थीहरू डिप्रेसन अनि त्यस्तै एकदमै विभिन्न नराम्रो बानीहरूमा फसेको चाहिँ देखेका छौँ क्या, स्ट्रेस, डिप्रेसन भएर है। सो त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ हामीले यो यहाँ केही आइडियाहरू कसरी अगाडि बढ्ने भनेर चाहिँ गाइडेन्स प्रोभाइड गरेको है त। सो अब त्यो चाहिँ हामीले अगाडिको सेसनमा कुरा गऱ्यौँ ती कुराहरू चाहिँ। आजको सेसनमा चाहिँ हामीले स्कलरसिपको बारेमा कुरा गर्छौँ मेनली है। नेपालमै पढ्दाखेरि पनि अरू इभन बाहिर पढ्न जानको लागि पनि के के स्कलरसिपहरू हामीले पाउन सकिन्छ, के के अप्सनहरू छन् भनेर चाहिँ हेर्छौँ। र फाइनल्ली चाहिँ हाम्रो लास्ट स्टेप भनेको तपाईँको नेक्स्ट स्टेप। मैले पहिलो भिडियोमा भने जस्तै अब मैले यहाँ सबै पर्सपेक्टिभबाट भनेकी हुन्छु, सबै विद्यार्थीको पर्सपेक्टिभबाट। सो तपाईँले चाहिँ आफूलाई आफ्नो कुन प्रोग्राम मन परेको छ, आफ्नो कुन इन्ट्रेस्ट छ, कतातिर इन्ट्रेस्ट छ, त्योसँग रिलेटेड आफूलाई मन लागेको कुन प्रोग्राम छ, त्यो प्रोग्रामको सबै विभिन्न युनिभर्सिटीहरूको कोर्स स्ट्रक्चर हेर्ने, त्यसको इन्ट्रान्सको क्राइटेरिया हेर्ने हैन, डेडलाइन हेर्ने, कहिले छ, के छ, कुन कलेजमा चाहिँ राम्रो पढाइ हुन्छ त्यो सब्जेक्टको हैन, प्र्याक्टिकल बेस भएर। सो त्यसरी चाहिँ यी कुराहरू सर्च गरेर चाहिँ तपाईँले आफ्नो प्लान गराउने है। जब हाम्रो सेसन एन्ड हुन्छ तब तपाईँको लाइफको त्यो प्लान बनाउने जर्नी चाहिँ सुरु हुन्छ है। तपाईँले आफ्नो प्लान बनाउनुपर्छ र त्योसँग अगाडि बढ्नुपर्छ है। हाम्रो जब सेसन एन्ड हुन्छ तपाईँको नेक्स्ट स्टेप स्टार्ट हुन्छ है। त्यसको बारेमा पनि हामीले केही कुरा गर्छौँ लास्टमा अनि यो सेसनलाई एन्ड गर्छौँ है त। सो अब ढिला नगरी हाम्रो आजको सेसनको मेन टपिक स्कलरसिपको बारेमा चाहिँ हामीले हेर्छौँ है। अब यहाँ चाहिँ मैले विभिन्न स्कलरसिपको लिङ्कहरू राखेकी छु। अनि अब यो स्कलरसिप चाहिँ अब मैले जुन पहिला भेटाएँ त्यही नै राखेको हो, कुनै अर्डर छैन है। मैले सुरुमा राखेको भएर यो स्कलरसिप त राम्रो रहेछ, टप स्कलरसिप, त्यसरी नसोच्नु। मैले जस्ट जुनलाई भेटाएँ त्यसलाई राखेँ है। अनि यहाँ यति मात्रै छैनन् स्कलरसिपको लिङ्कहरू, धेरै छन्। हामीले चाहिँ अरू पनि कसरी सर्च गर्ने, कहाँबाट हेर्ने भनेर हेर्छौँ है। अनि ओके, अब चाहिँ ढिला नगरी हाम्रो फर्स्ट स्कलरसिपमा जाउँ।
हाम्रो फर्स्ट स्कलरसिप के छ त? कम्पेक्स स्कलरसिप स्किम। अब यो चाहिँ एम्बेसी अफ इन्डिया काठमाडौँले अफर गरेको है। कुन कुन फिल्डको लागि त? Engineering, BSc agriculture, pharmacy, BSc nursing होइन, बीएससी फुड टेक्नोलोजी होइन, अरू अरू के के छन् हामीले त्यो पनि यो लिङ्कबाटै हेर्न सकिन्छ। अनि typically opens in April May. अब अहिले नै, अहिले त मे जुन हो अहिले होइन, सो अहिलेको पिरियड त सकिसकेको रहेछ। भनेपछि यो चाहिँ ग्याप गरेर बस्नुभएका विद्यार्थीहरूको लागि चाहिँ राम्रो अपर्च्युनिटी रहेछ होइन। अनि किन भन्दाखेरि अहिले त तपाईँको रिजल्ट आइसकेको छैन नि त, भर्खर त इक्जाम दिएर बस्नुभएको छ। सो तपाईँले यदि ग्याप गर्न चाहनुहुन्छ अथवा ग्याप गरेर बस्नुभएको छ भने चाहिँ तपाईँको लागि चाहिँ यो बेस्ट अपर्च्युनिटी रहेछ। तर अहिले चाहिँ यो गइसकेको रहेछ है। यहाँ हेरौँ है, त्यो पनि हामीले अप टु डेट अफिसियल वेबसाइटमा नै गएर अप टु डेट हुनुपर्छ, चेक गर्नुपर्छ है। सो यो चाहिँ एम्बेसी अफ इन्डियाले राखेको जुन चाहिँ अफिसियल हो है। अनि यहाँ चाहिँ कोर्स, अब कुन कुन कोर्सको लागि भनेर यही राखेको छ, अनि कहिले ओपनिङ हुने भनेर राखेको छ, अनि मोड अफ ओपनिङ चाहिँ अनलाइनमा हामीले चाहिँ एप्लाई गर्न सकिन्छ है। How to apply भनेर यहाँ चाहिँ उसले पुरै डिटेल गाइडेन्स दिएको छ, हामीले हेर्न सकिन्छ। जस्तै कि अब यहाँ एलिजिबिलिटी भनेको छ है, कति एज पुग्नु पर्यो त, 16देखि 23 वर्षको हुनु पर्यो होइन। अनि applicant must have हामीसँग के हुनुपर्छ भन्ने कुरा के, कति मार्क्स ल्याएको हुनुपर्छ त। अब बीटेक अनि त्यसपछि bachelor in technology, bachelor in engineering apply गर्नको लागि चाहिँ 60% marks in aggregate and 50% marks in English in class 12 भनेको छ है। अनि at least 60% marks in physics, chemistry and mathematics है। यतिमा चाहिँ एटलिस्ट 60% मार्क्स चाहिँ भएको हुनु पर्यो है। अनि त्यस्तै बिएससीको फुड टेक्नोलोजी अनि त्यसपछि फार्मेसी, एग्रिकल्चरमा पढ्नको लागि चाहिँ हामीसँग 55% marks in each subject, this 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 and 55% marks भयो भने चाहिँ हुनुपर्ने रहेछ। अनि 60% मार्क्स चाहिँ एग्रिगेटमा आएको हुनु पर्यो है। यसरी चाहिँ उसले चाहिँ क्राइटेरिया राखेको रहेछ है। अनि applicant must have passed +2 level. Appearing candidates are not eligible to apply as a final mark sheet of +2 is required to be submitted है। हामी चाहिँ जस्ट इक्जाम दिएकोले मात्रै पढ्न यो एप्लाई गर्न पाउँदैन कि यो स्कलरसिपमा हामीसँग फाइनल मार्कसिट नै चाहिन्छ भनेको छ है। सो यो चाहिँ रिजल्ट आइसकेपछि बल्ल एप्लाई गर्ने हो है। अब अहिले त रिजल्ट आइसकेको छैन, सो that हामीले एप्लाई गर्न पाएनौँ है। अनि प्लस अहिले त डेडलाइन पनि गइसकेको रहेछ है। अनि अब मैले त्यही पनि अलि सर्फेसली केही कुराहरू भन्छु, के के डकुमेन्टहरू चाहिन्छ, just to let you know होइन, के के हुन्छ। अरू पनि यस्तै यस्तै नै हो कि अब सबैलाई चाहिने +2को मार्कसिट चाहिने हाल्यो होइन। अनि त्यस्तै क्यारेक्टर सर्टिफिकेट चाहियो, अनि सिटिजन सर्टिफिकेट चाहियो, हाम्रो नागरिकता अब ब्याचलर लेभलमा भर्ना हुँदाखेरि, अनि त्यसपछि स्कलरसिप एप्लाई गर्नको लागि चाहिन्छ। सो तपाईँले बनाउनु भएको छैन भने चाहिँ यो चाहिँ बनाउने सही टाइम हो तपाईँको लागि होइन। अनि त्यस्तै अब पासपोर्ट पनि चाहिन्छ, अब बाहिर जाने हो भने त अभियसली चाहियो, इभन नेपालमै पढ्नको लागि पनि अब यस्तै स्कलरसिपहरूको लागि चाहिँ चाहिन सक्छ है। अनि त्यसपछि चाहिँ फर्म भर्नु पर्यो है, यति 400 तिरेर। अनि त्यस्तै अब सेलेक्सन प्रोसेस छ, अब उनीहरूले कसरी सेलेक्ट गर्छ भन्ने कुरा हो। अनि अब यहाँ चाहिँ instruction for filling the application form, अब कसरी फर्म भर्ने भनेर चाहिँ यहाँ चाहिँ उनीहरूले इन्स्ट्रक्सन प्रोभाइड गरेको छ। इमेल आइडी हुनु पर्यो, अनि candidate can apply maximum for any 2 courses, दुईवटा सब्जेक्टसम्म चाहिँ एप्लाई गर्न पाइयो हामीले। जस्तै कि अब फार्मास्युटिकलमा पनि एप्लाई गर्न पाइयो, अनि त्यस्तै नर्सिङमा पनि एप्लाई गर्न पाइयो, तर तिनवटामा चाहिँ एप्लाई गर्नु पाइएन, त्यसरी रहेछ। अनि Candidate are advised to read instruction carefully, read गर्नु पर्यो। अनि त्यसपछि यहाँ के के भनेको छ त्यही अनुसार चाहिँ हामीले गर्दै फर्म भर्नु पर्यो है। Candidates opting the institute such as NIT, IIT and IITS from the list of institute, जुन चाहिँ इन्डियाको बेस्ट इन्स्टिच्युटहरू हुन् नि त, तिनीहरूमा पढ्नको लागि चाहिँ must have qualified in JEE, JEE Advance होइन, जुन चाहिँ अब इन्डियाको टप इन्ट्रान्स एक्जाम नै हुन् है यिनीहरू। सो यिनीहरूमा पनि हामी क्वालिफाई हुनुपर्छ भनेको छ। सो यदि तपाईँ सेलेक्ट हुनुभयो भने चाहिँ उनीहरूले नै तपाईँलाई फर्दर के के गर्ने भनेर चाहिँ गाइडेन्स गर्छन् है, तपाईँलाई इमेल गर्छन् तपाईँ सेलेक्ट हुनुभयो भने, अनि त्यही अनुसार चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जस्तो कि यिनीहरूले यहाँ must have personal email ID and mobile number, it should be kept active during the entire period of examination process till placement होइन। आफूले एक्जाम दिएदेखि, एप्लाई गरेदेखि प्लेसमेन्ट त्यहाँ युनिभर्सिटी गएर नपढुन्जेलसम्म चाहिँ एक्टिभ हुनु पऱ्यो होइन। उनीहरूले अप टु डेट तपाईँलाई इन्फर्मेसनहरू दिइराख्नु पऱ्यो नि त है। सो यसरी चाहिँ यो एउटा स्कलरसिपको कुरा भयो। हामीले के के कुराहरू हेर्न सकिन्छ त भन्दाखेरि चाहिँ म एलिजिबल छु कि छैन त्यो एप्लाई गर्नको लागि होइन। मसँग हामीलाई अलिकति आइडिया त छ नि त, हामीले एक्जाम दिएको म पास हुन्छु कि हुँदिनँ अथवा मेरो यति मार्क्स जति आउँछ भनेर होइन, अन एभरेज होइन, एक्ज्याक्ट त भन्दैन तर अन एभरेज। सो त्यो अनुसार चाहिँ म एप्लिकेबल छु कि छैन, मैले एप्लाई गर्न सक्छु कि सक्दिनँ भनेर चाहिँ आफूले चाहिँ हेर्ने के एलिजिबिलिटी क्राइटेरिया। म अब 24 वर्षको छु भने त अभियसली मैले एप्लाई गर्न पाइनँ नि त होइन। सो यो एलिजिबिलिटी क्राइटेरिया हेर्ने, अनि त्यसपछि चाहिँ के के डकुमेन्ट रिक्वायर्ड छ, मसँग के के डकुमेन्ट छ, के के डकुमेन्ट छैन भनेर आफूले त्यो चेकलिस्ट बनाउने, अनि त्यसपछि चाहिँ कसरी मैले फर्म भर्ने अनि उनीहरूले मलाई कसरी मैले उनीहरूलाई कसरी कन्ट्याक्ट गर्न सक्छु भनेर चाहिँ आफूले त्यो कुराहरू चाहिँ सर्च गर्ने होइन। अनि अब मेनली चाहिँ अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ कहिले खुलेको छ, अहिले त क्लोज भइसक्यो कि अहिले खुलिराखेको छ भनेर चाहिँ हेर्न हामीले जरुरी छ है। सो यो एउटा इक्जाम्पल भयो कम्पेक्स नेपाल स्कलरसिपको है। त्यस्तै अब अर्को छ पोखरा युनिभर्सिटीको स्कलरसिप। अब पोखरा युनिभर्सिटीको छ, काठमाडौँ युनिभर्सिटीको छ, त्रिभुवन युनिभर्सिटीको छ, त्यस्तै अरू युनिभर्सिटीहरू जस्तै पूर्वाञ्चल, मिड वेस्टर्न होइन, इभन नेपाल संस्कृत युनिभर्सिटी पनि छ नेपालमा। सो यदि तपाईँलाई थाहा छैन भने त्यसको बारेमा पनि हेर्ने होइन, अनि त्यसको स्कलरसिपको कुराहरू पनि हेर्ने होइन। अभियसली युनिभर्सिटीहरूले उसको इन्ट्रान्स एक्जामको अनुसार होइन, अनि सेमेस्टर एक्जाम अनुसार विद्यार्थीहरूलाई अवार्ड गरेको हुन्छ, स्कलरसिप प्रोभाइड गरेको हुन्छ है। अनि अब पोखरा युनिभर्सिटीको स्कलरसिप चाहिँ लगभग सबै फिल्डको लागि छ होइन, engineering, health, science, applied sciences, management. अनि अब मेनली चाहिँ हामी उसकै वेबसाइटमा गएर हेर्नुपर्छ है, सायद त खुल्छ होला। अनि अब यो चाहिँ अब हाम्रै नेपालकै युनिभर्सिटीहरूले चाहिँ स्पेसल्ली अब किन भन्दाखेरि अब हामी नै हो नि त उनीहरूको विद्यार्थी होइन, सो that हाम्रो रिजल्ट आएपछि चाहिँ उनीहरूले यस्तो स्कलरसिपको नोटिस, इन्ट्रान्सको नोटिसहरू चाहिँ खुलाएको हुन्छन् है। किन भन्दाखेरि हामी नै हो नि त उनीहरूको लागि मेन क्यान्डिडेट भनेको त होइन। सो रिजल्ट नआउँदै इन्ट्रान्स खुलाएर त काम नै भएन नि त। सो हामीले चाहिँ चेक गरिराख्नुपर्छ तपाईँको रिजल्ट कहिले आउँछ, त्यही अनुसार चाहिँ युनिभर्सिटीहरूले खुलाउँछन् स्कलरसिपको, इन्ट्रान्सको नोटिसहरू है। तपाईँले चाहिँ वेबसाइटमा गएर हेर्न सकिन्छ, तर यहाँ चाहिँ खुलेन है। म चाहिँ पोखरा युनिभर्सिटीमा जाने अनि यहीँ छ स्कलरसिपको, स्कलरसिपमा क्लिक गर्ने। ओके, स्कलरसिप भन्ने लिङ्क नै सायद के प्रब्लम छ।
सो हामी चाहिँ अर्कोमा हेरौँ न त। सो पोखरा युनिभर्सिटीले पनि खुलाइराखेको हुन्छ, खुलाइराखेको भन्दा पनि प्रत्येक वर्ष चाहिँ उसले सर्टेन नम्बर अफ स्टुडेन्टलाई उसले चाहिँ खुलाएको हुन्छ, जुन चाहिँ उसले ती विद्यार्थीहरूलाई चाहिँ विभिन्न कलेजहरूमा पठाउँछ है। अनि हामीले चाहिँ प्रोग्राम चुज गर्न पाइन्छ, यो प्रोग्राम चाहिँ म यो कलेजमा पढ्छु भनेर एटलिस्ट 3वटासम्म। अनि यदि हामी सिलेक्ट भयौँ भने चाहिँ उसले हामीलाई त्यो कलेजमा पठाउँछ, हामीलाई चिठी दिन्छ, हामी त्यो चिठी लेटर लिएर त्यो कलेजमा गयौँ भने हामीले केही तिर्नु पर्दैन है। कति पैसा चाहिँ धरौटी भनेर राख्नुपर्छ होला सायद, मेरो टाइममा चाहिँ त्यस्तै थियो। अब अहिले चाहिँ अब केही अपडेट भयो होला, तर हामीले चाहिँ केही फी, ट्युसन फी अथवा इक्जाम फी भनेर केही नतिरिकन, अभियसली ब्याक लाग्यो भने त तिर्नुपर्छ, तर हामी रेगुलर स्टुडेन्ट पास भइराख्यौँ भने चाहिँ हामीले केही तिर्नु पर्दैन, जस्ट हामी पढे मात्रै हुन्छ, उसले सबै हाम्रो फीहरू चाहिँ कभर गर्छ। चाहे त्यो इन्जिनियरिङमा होस्, चाहे म्यानेजमेन्टमा होस्, ह्युमानिटिजमा होस्, पब्लिक हेल्थमा होस् है, त्यो चाहिँ युनिभर्सिटीले सर्टेन नम्बर अफ स्टुडेन्टलाई चाहिँ प्रोभाइड गर्छ। त्यसको लागि चाहिँ इन्ट्रान्स हुन्छ, हामीले त्यो इन्ट्रान्समा फर्म भर्नुपर्छ, एक्जाम दिनुपर्छ र हामी सेलेक्ट हुनुपर्छ त्यो इन्ट्रान्सको क्राइटेरियाभित्र है त। सो अहिले चाहिँ खुलेन, तपाईँहरूले पछि हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी काठमाडौँ युनिभर्सिटीमा जाउँ है त। अब उसले पनि भेरियस प्रोग्रामको लागि खुलाएको हुन्छ, अनि अभियसली अब यो काठमाडौँ युनिभर्सिटीले पनि तपाईँको रिजल्ट आएपछि खुलाउँछ, के के कुरामा खुलाउँछ भन्ने चाहिँ हामीले हेर्छौँ है त। अब ओके, अब यहाँ चाहिँ उसले विभिन्न स्कलरसिपको लिस्टहरू राखेको छ विभिन्न फ्याकल्टीहरूको लागि, जस्तै कि जुद्ध बहादुर स्कलरसिप फन्ड भनेर स्कुल अफ म्यानेजमेन्टको लागि रहेछ हैन, सिल्वा श्रेष्ठ स्कलरसिप फन्ड भनेर अर्को म्यानेजमेन्टकै लागि रहेछ है। अनि त्यस्तै माधुरी एन्ड मोहनमान सैन्जु स्कलरसिप फन्ड भनेर चाहिँ अरू डिफ्रेन्ट स्कुलहरूको लागि रहेछ। सो यसरी चाहिँ यो उनीहरूले लिस्ट राखेको छ है। अब तपाईँको प्रोग्रामको लागि छ कि छैन भनेर चाहिँ यहाँ हेर्ने कसरी छ भनेर। अब स्कलरसिप इन केयु भनेको Kathmandu university school of science प्रोग्रामको लागि है। स्कलरसिप फर युएनजी, युएनजी भनेको चाहिँ अन्डर ग्रेजुएट है। अब हामीलाई ग्रेजुएटको चाहिएन, युएनजीको लागि मात्रै हेर्ने। अब उसले चाहिँ इकोनोमिकल्ली विक स्टुडेन्टको लागि हैन प्रोभाइड गरेको छ। अनि this scholarship is provided to the first year student at the time of admission टाइममा, first time on the need basis and then based on their academic performance after annual review है। अब सुरुमा चाहिँ उनीहरूले दिँदो रहेछ तपाईँको निड छ भनेर हैन, अब निड बेसिस भनेर उनीहरूले राखेको हुन्छ। अनि त्यसपछि चाहिँ यदि तपाईँले 3.0 GPA maintain गर्दै जानुभयो भने चाहिँ तपाईँको स्कलरसिप कायम रहन्छ, यदि हुनु भएन भने चाहिँ तपाईँको स्कलरसिप तपाईँबाट छिनिन्छ हैन। अनि अभियसली अब तपाईँ राम्रोसँग मेहनत गर्नु भएन भने त तपाईँलाई स्कलरसिप दिन पनि त जरुरी छैन नि त, तपाईँले पढ्नु भएन भने है। सो अब यो यसरी चाहिँ उनीहरूले राखेको छ हैन। अब यो चाहिँ स्कुल अफ साइन्स प्रोग्रामको लागि है। अब त्यस्तै अर्को छ एजुकेसनल लोनको कुराहरू पनि रहेछ। अब उनीहरूले कति पर्सेन्ट चार्जसम्म राखेर दिने होला हैन, यो पनि हेर्न सकिन्छ यदि हामीलाई चाहिएको छ भने। त्यो पनि सेलेक्टेड स्टुडेन्टलाई प्रोभाइड गर्ने रहेछ। Under this category an educational loan will be provided to the selected students enabling them to meet 25% to 50% of total fees charge by the university है। अब त्यति मात्रै चार्ज गरेर चाहिँ दिने रहेछ। सो त्यो पनि अल्सो ग्रेट अप्सन है। सो यो चाहिँ साइन्स प्रोग्रामको लागि स्कुल अफ साइन्स। त्यस्तै अब इन्जिनियरिङ प्रोग्रामको लागि पनि अब सिमिलरली नै अब 3.0 GPA चाहिँ मेन्टेन गर्दै गयो भने चाहिँ उनीहरूले कन्टिन्यू गर्ने भयो हैन इच एकाडेमिक इयरमा। अनि एजुकेसनल लोनको कुरा पनि रहेछ। अनि त्यस्तै जियोमेट्रिक्स इन्जिनियरिङको लागि, मेकानिकल इन्जिनियरिङको लागि हैन। अब कसैले चाहिँ फुल स्कलरसिप दिन्छ, कसैले चाहिँ पार्सियल स्कलरसिप हैन, कसैले चाहिँ निड बेस स्कलरसिप। सो उनीहरूको नाम फरक फरक हो, तर केही न केही वेमा त स्कलरसिप त प्रोभाइड गरेको छ नि त। कुनै न कुनै स्कलरसिप पायो भने पनि त हाम्रो लागि बेस्ट हुन्छ हैन, जसलाई एकदमै निडफुल छ, जसलाई चाहिएको छ है, उसको लागि त एकदमै बेस्ट हुन्छ।
अनि त्यस्तै अब कम्प्युटर इन्जिनियरिङको लागि है रिसर्च, सो यो त मास्टर्सको लागि भयो, हामीले मास्टर्सको लागि हेर्नु जरुरी छैन, हामीले चाहिँ अन्डर ग्रेजुएट अथवा ब्याचलरको लागि मात्रै हेर्ने अहिले है। त्यस्तै अर्को छ स्कुल अफ म्यानेजमेन्टको लागि है, Juddha Bahadur scholarship, full or partial waiver of the tuition and other fees depending on the availability of the money every year है। फुल अथवा पार्सियल, कि त पुरा कि त आधा आधी हैन। अनि यो चाहिँ मास्टर्सको लागि हो र यो चाहिँ एमबिए मास्टर्स स्टुडेन्टको लागि रहेछ। ओके, हामीले चाहिँ ब्याचलरको लागि मात्रै हेर्ने नि त अहिले। स्कलरसिप यो चाहिँ स्कुल अफ आर्ट्सको लागि हैन, आर्ट्स प्रोग्रामको लागि। यो पनि सिमिलरली 3.0 GPA नै कायम गर्यो भने कन्टिन्यू हुने रहेछ है। अनि त्यस्तै अब MBBS level through Ministry of Education and स्पोर्ट्सको लागि चाहिँ 1 सिट रहेछ है। अनि थ्रु the Panauti म्युनिसिपालिटीको लागि पनि एउटा सिट रहेछ है एमबिबिएस लेभलको लागि, काठमाडौँ केयु युनिभर्सिटीको स्कुल अफ मेडिकल साइन्स प्रोग्रामको लागि। अब यो मास्टर्स लेभलको लागि त हामीलाई चाहिएन। अनि त्यसपछि चाहिँ यहाँ procedure for application and awarding of the scholarship कसरी चाहिँ गर्ने भनेको छ, अवार्ड गर्ने भनेर। अब general information on scholarship and financial scheme will be announce during the admission time है। एडमिसन टाइममा चाहिँ उनीहरूले अनाउन्स गर्छन्। Application form will be distributed during the online admission, त्यतिखेर नै डिस्ट्रिब्युट गर्छन् हैन। अनि application form with all necessary supporting documents has to be submitted as specified in the financial support scheme form है। हाम्रो सबै डकुमेन्टहरू चाहिँ अब हामीले फर्म भर्दाखेरि नै प्रोभाइड गर्नु पर्यो उनीहरूलाई है। अनि अब यिनीहरूले इन्टरभ्यू लिन्छन् अनि त्यसपछि चाहिँ डिसिजन दिन्छन्। Will be made before the candidate is admitted to the program है। उनीहरूको त्यो डिसिजन चाहिँ हामीलाई रिजल्ट चाहिँ प्रोग्राम एडमिटेड हुने टाइममा चाहिँ प्रोभाइड गर्छन् उनीहरूले है, हामी चाहिँ एडमिट हुने टाइममा। अनि university reserves the right to select the appropriate candidate among the applicants, obviously उनीहरूले नै सेलेक्ट गर्छन् त्यो चाहिँ है। सो अब यो चाहिँ अब तपाईँहरूको रिजल्ट आएपछि चाहिँ खुल्ने कुराहरू भयो है। अनि फर्म भर्ने खुल्दाखेरि अनि इन्ट्रान्स दिने, यदि तपाईँ सिलेक्ट हुनुभयो भने तपाईँले अभियसली स्कलरसिप पाउनुहुनेछ है। त्यस्तै काठमाडौँ युनिभर्सिटीको छ है, मैले यता कतै राखेकी छु काठमाडौँ युनिभर्सिटीको चाहिँ, अनि सरी त्रिभुवन युनिभर्सिटीको चाहिँ अहिले हामीले हेर्छौँ है त। अनि त्यस्तै अर्को छ हाम्रो गोल्डन जुबिली स्कलरसिप, यो पनि एम्बेसी अफ इन्डियाले प्रोभाइड गरेको हो। यो चाहिँ अन्डर ग्रेजुएट कोर्सेस इन नेपालमा। अब हाम्रो कम्पेक्स स्कलरसिप चाहिँ इन्डिया गएर पढ्नको लागि थियो है, इन्डियाको इन्स्टिट्युटमा पढ्नको लागि। यो गोल्डन जुबिली स्कलरसिप चाहिँ हामी नेपालमै पढ्नको लागि, नेपालमै बसेर पढ्ने, तर उनीहरूले चाहिँ हामीलाई स्कलरसिप प्रोभाइड गर्छन् है, केही पैसाहरू दिन्छन्, हाम्रो ट्युसन फीहरू घटाइदिन्छन् है। अब कसरी रहेछ त यो भनेर चाहिँ हेर्छौँ। कहिले खुल्ने रहेछ त यो? 25 अक्टोबर, जुन चाहिँ तपाईँको ठ्याक्क भर्ना हुने समय आउँछ होला होइन, ब्याचलर प्रोग्राम फर्स्ट सेमेस्टर भर्ना भइसक्नु भएको अथवा भर्ना हुने समय। सो त्यतिखेर चाहिँ यो खुल्छ अनि त्यतिखेर चाहिँ हामीले एप्लाई गर्न सकिन्छ। ओके, सो अब यो चाहिँ पुरानो हो होइन, पुरानो नोटिस हो, अनि जुन चाहिँ अहिले क्लोज छ है। अनि अक्टोबर 25 नोभेम्बर 19 सम्म खुलेको रहेछ। अनि यो पनि एम्बेसी अफ काठमाडौँले, इन्डिया काठमाडौँले प्रोभाइड गरेको अनलाइन एप्लिकेसन हो, हामीले अनलाइनमा एप्लाई गर्न सकिन्छ है। अनि यो चाहिँ online application may submitted through this portal भनेको छ, यो पोर्टलबाट चाहिँ हामीले एप्लाई गर्न सकिन्छ। अनि डेटहरू भइहाल्यो। अनि त्यसपछि हामीले हेर्ने भनेको चाहिँ एलिजिबिलिटी क्राइटेरिया हैन, के हुनु पर्यो त, के के कुराहरू पुरा गरेको हुनु पर्यो त। Candidate should be regular under graduate student of first year.
in any recognized educational institute of Nepal है। अब तपाईँ चाहिँ यो चाहिँ तपाईँ ब्याचलरको प्रोग्राममा फर्स्ट इयर अथवा फर्स्ट सेमेस्टरमा भर्ना भइसकेपछि पाउने स्कलरसिप रहेछ होइन। सो उसले के भन्यो त, तपाईँ नेपालको कुनै रिकगनाइज्ड भनेको मान्यता प्राप्त इन्स्टिच्युटमा चाहिँ अन्डर ग्रेजुएट ब्याचलर प्रोग्राममा चाहिँ जोइन गरेको हुनु पर्यो है। अनि त्यसपछि चाहिँ तपाईँले म जोइन गरेको छु भने चाहिँ तपाईँले प्रुफ दिनुपर्छ कि उनीहरूलाई। अनि proof of studying, student studying in the first year of bachelor's course and not receiving any scholarship from any other source. अरू स्कलरसिप, अरू इन्स्टिच्युट अथवा अरू सोर्सबाट चाहिँ स्कलरसिप पाएको हुनु भएन। त्यो लेटर चाहिँ हामीले सेन्ड गर्नु पर्यो होइन। यदि हामीसँग त्यस्तो, हामी त्यस्तो क्यान्डिडेट छौँ भने चाहिँ हामीले एप्लाई गर्न सकिन्छ। अनि candidate must have secure at least 70% aggregate marks in class 12। Class 12मा चाहिँ हामीले 70% ल्याएको हुनु पर्यो है। अनि मार्कसिट पनि अपलोड गर्नु पर्यो हामीले। अनि एज लिमिट 17देखि 22 इयर्सको हुनु पर्यो है। अनि candidate must be citizen of नेपालको हुनु पर्यो अभियसली होइन। अनि त्यसपछि फिजिकल्ली च्यालेन्ज छौँ, यदि हामीसँग केही फिजिकल डिसेबिलिटी छ होइन, अपाङ्गताको केही कार्ड छ भने हामीले त्यो पनि अपलोड गर्न सकिन्छ। अनि त्यस्तै हाम्रो फ्यामिली इन्कम चाहिँ लेस देन 2 लाख हुनु पर्यो पर एनुअल होइन। यो पनि हाम्रो सर्टिफिकेट गाउँपालिका अथवा नगरपालिकाबाट बनाएर हामीले चाहिँ प्रोभाइड गर्नु पर्यो है स्कलरसिपको फर्म भर्ने समयमा है। यति भएपछि चाहिँ हामी इलिजिबल छौँ। यदि हाम्रो सबै यो क्राइटेरिया मिट हुन्छ भने हामी इलिजिबल छौँ र हामीले एप्लाई गर्न सकिन्छ। अनि त्यस्तै अब स्कलरसिपको अमाउन्ट एमबिबिएस बिडिएसको लागि चाहिँ 48,000 रहेछ 5 वर्षको लागि होइन। कन्टिन्युसली प्रत्येक वर्ष उनीहरूले त्यति त्यति पैसा दिँदै जान्छन्। अनि बिई, बिटेक, बिए आर्किटेक्चर होइन, बाम्स भनेको चाहिँ आयुर्वेदिकको, योहरू पढ्दाखेरि चाहिँ हामीलाई पनि 48,000 नै दिने रहेछ 4 इयर्सको लागि। अनि अदर कोर्सेसको लागि 36,000 है। अनि the scholarship will be continue in the second and subsequent year only on submission of the following document है। हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो मार्कसिट होइन, हामी यहाँ पास भएको, अनि त्यसपछि हाम्रो पर्सेन्टेज सर्टिफिकेट चाहिँ हामीले पठाउनु पर्यो है। हामीले उनीहरूलाई थाहा दिनु पर्यो कि मैले पढिराखेको छु है, मैले कन्टिन्युटी दिइराखेको छु भनेर। अनि त्यसपछि चाहिँ उनीहरूलाई हामीलाई इन्फर्म गर्छ अनि हामीलाई हाम्रो स्कलरसिप चाहिँ कन्टिन्युटी गर्नको लागि चाहिँ हेल्प गर्छन् है। यसरी चाहिँ हामीले एप्लाई गर्न सकिन्छ है। अब यहाँ के के अरू इन्फर्मेसनहरू छ, हामीले यसलाई पनि डिटेलली पढ्ने अनि त्यसपछि चाहिँ एप्लाई गर्ने है त। यो सबै हामीले अनलाइनबाट नै एप्लाई गर्न सकिन्छ होला। Candidates are advised to interact, communicate solely with the educate wing of embassy of. हामीले कन्ट्याक्ट पनि गर्ने होइन, के के इन्फर्मेसनहरू कन्ट्याक्ट गर्न सकिन्छ उनीहरूलाई सोध्ने, कसरी एप्लाई गर्ने, के गर्ने भनेर एप्लिकेसन फर्म भर्ने टाइममा होइन। अनि online application instruction clearly read गर्ने, अनि त्यसपछि चाहिँ आफूले आफ्नो सबै डकुमेन्टसहित एप्लिकेसन चाहिँ सबमिट गर्ने है त। सो यो चाहिँ एनदर स्कलरसिपको कुरा भयो है। अब त्यस्तै अर्को छ मेक्स्ट स्कलरसिप, जुन चाहिँ जापानिज गभर्मेन्टले प्रोभाइड गरेको, यो पनि भेरियस अन्डर ग्रेजुएट प्रोग्रामको लागि है। यो टिपिकल्ली ओपन्स इन अप्रिल, जुन चाहिँ अहिले समय गइसकेको छ होइन। यदि तपाईँले चाहिँ ग्याप गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अर्को वर्ष चाहिँ एप्लाई गर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ के के कुराहरू रहेछ त? सो यहाँ पनि त्यस्तै कुराहरू छ। सुरुमा हामीले के हेर्ने त, क्वालिफिकेसन, म क्वालिफाई छु कि छैन, इलिजिबिलिटी क्राइटेरिया, नेपाली हुनु पर्यो, अभियसली हामी नेपाली नै छौँ होइन। अनि बर्न आफ्टर the यति 2001 भन्दा पछि जन्मेको हुनु पर्यो। अनि have completed 12 years of schooling in countries other than Japan, जापानभन्दा अरू कन्ट्रिजमा चाहिँ 12 वर्षको स्कुलिङ कम्प्लिट गरेको हुनु पर्यो होइन। अनि have secure the 75% marks 3.5 in natural science and 65% for humanities. Okay, यदि हामीले चाहिँ प्लस टू लेभलमा 75 मार्क्स ल्याएको हुनु पर्यो। नेचुरल साइन्सेसको कुराहरू पढ्नको लागि के के पर्छ त नेचुरल साइन्सेसमा चाहिँ? म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री होइन, electronics, electrical engineering, naval architecture, mechanical engineering है। यो टपिकहरू, यो प्रोग्रामहरू ब्याचलरमा पढ्न छ भने चाहिँ हामीसँग 75% मार्क्स ल्याएको हुनु पर्यो यो स्कलरसिपलाई एप्लाई गर्नको लागि। अनि अब ह्युम्यानिटिजको कोर्सहरू पढ्नको लागि के छ नि त? ह्युम्यानिटिजको इकोनोमिक्स, बिजनेस एडमिनिस्ट्रेसन होइन, सोसियोलोजी, लिट्रेचर, यो कुराहरू पढ्नको लागि चाहिँ हामीसँग 65% अथवा 2.9 जिपिए ल्याएको हुनु पर्यो है, in average in SC and plus two एक्जामकोमा है। सो यो चाहिँ क्राइटेरिया मिट भएको छ भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले ग्याप गरेर बस्नुभएको छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। अनि अब टर्म्स अफ स्कलरसिप भनेको छ 5 वर्षको लागि हो होइन। अनि अब यदि तपाईँले मेडिकल चुज गर्नुभएको छ भने चाहिँ अब 7 इयर्स पनि रहेछ है। अब ल्याङ्ग्वेज चाहिँ उनीहरूले जापानिज ल्याङ्ग्वेजमा नै पढाउने रहेछन्। सो हामी चाहिँ जापानिज सिक्नको लागि इच्छुक हुनु पर्यो। अनि अब एप्लिकेसनको कुरा चाहिँ कसरी भर्ने भनेर राखेको छ, के के डकुमेन्ट चाहिन्छ भनेर, एकाडेमिक ट्रान्सक्रिप्ट, नोटराइज गरेको होइन। नोटराइज गरेको भनेको चाहिँ कुनै लयरले होइन, हामीले चाहिँ नोटरी त्यो ठाउँहरू हुन्छ विभिन्न सिटीहरूमा होइन, लयरहरूले चाहिँ आफ्नो त्यो एउटा खोलेर राखेको हुन्छ कि एउटा, त्यहाँ गएर चाहिँ उनीहरूको साइन लिने के, यो डकुमेन्ट चाहिँ ओरिजिनल हो अथवा यो कपी ओरिजिनलबाट नै कपी गरेको र यो मेरै डकुमेन्ट हो भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्छ कि। सो त्यसलाई चाहिँ नोटरी पब्लिकहरूले चाहिँ त्यसलाई प्रुभ गरिदिन्छन् उनीहरूको साइन गरेर है। यदि पछि जापानिज गभर्मेन्टले भेरिफाई गर्न चाह्यो भने चाहिँ त्यो लयरलाई चाहिँ कन्ट्याक्ट गर्न सक्छन् कि। सो त्यसरी चाहिँ हामीले नोटरी गर्न सकिन्छ अनि हाम्रो सर्टिफिकेटहरूलाई अनि सबमिट गर्न सकिन्छ है। अनि रिकमेन्डेसन लेटर भनेको चाहिँ तपाईँलाई तपाईँको टिचरले होइन, प्लस टू लेभलमा पढाउनु भएको, इभन क्लास 10मा पढाउनु भएको टिचरहरूले चाहिँ तपाईँको लागि लेखिएको लेटर के भनेर त यो विद्यार्थी बेस्ट छ अथवा राम्रो छ, मेहनती छ होइन, उसले राम्रो गर्न सक्छ, उसले चाहिँ यो स्कलरसिप डिजर्भ गर्छ, त्यही भएर मैले चाहिँ उनलाई यो लेटर लेख्दैछु भनेर चाहिँ टिचरले लेख्नु भएको रिकमेन्डेसन लेटर हो होइन। तपाईँले उहाँलाई लेख्न लगाएर अनि यो कुराहरू चाहिँ इन्क्लुड गर्नु भनेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ है। अनि त्यो पनि हामीले पठाउनु पर्ने रहेछ है रिकमेन्डेसन लेटर। अगाडिको स्कलरसिपको कुराहरूमा थिएन नि त यस्तो कुरा होइन। त्यही भएर चाहिँ हामीले कुन स्कलरसिपलाई एप्लाई गरिँदैछ त्यसको बारेमा डिटेल पढ्न जरुरी छ है। अब यहाँ चाहिँ रिकमेन्डेसन लेटरको कुरा आयो। अनि त्यस्तै सर्टिफिकेट चाहियो है, only if you have enroll in a university. यदि हामी चाहिँ युनिभर्सिटीमा इनरोल गरिसकेका छौँ भने त्यसको पनि हामीले सर्टिफिकेट लिन सकिने रहेछ है। अनि त्यस्तै क्वालिफिकेसन इक्जाम है, अब इन्ट्रान्स इक्जामको कुरा गरेको हो यो है, इनरोलमेन्ट क्वालिफिकेसन एक्जामिनेसन अनि सर्टिफिकेट अफ ल्याङ्ग्वेज प्रोफिसियन्सी है, जापानिज अरू इङ्ग्लिसमा छ भने त्यो पनि दिन सकिन्छ। जस्तै कि अब आइएल्स, टोफेलको कुरा होइन, अनि अरू के के डिफ्रेन्ट डिफ्रेन्ट वे पनि छन् अहिले त इङ्ग्लिसको प्रोफिसियन्सी लिनको लागि, डियोलिङ्गो है, अनि अरू त्यस्तै हामीले हेर्न सकिन्छ है। अनि सबै डकुमेन्टलाई चाहिँ एटेस्टेसन गर्नु पर्यो, मेनली चाहिँ सर्टिफिकेट र हाम्रो सिटिजनसिपको सर्टिफिकेटलाई है, हाम्रो नागरिकतालाई चाहिँ हामीले त्यसलाई भेरिफाई गर्नु पर्यो बाई the notary public है। अनि please make sure that attachment for the email should be below 10 MB हुनु पर्यो, अदरवाइज we cannot receive. यदि बढी भयो भने हामीले त्यो उनीहरूले त्यो पनि रिसिभ नगर्ने रहेछन् होइन। यदि केही छ भने चाहिँ हामीले हेल्प पनि माग्न सकिन्छ उनीहरूलाई क्वेसन गरेर होइन, उनीहरूलाई कतै इमेलहरू राखेको छ होला, कन्ट्याक्ट गरेर चाहिँ हामीले क्वेसन पनि गर्न सकिन्छ। अनि उनीहरूले कसरी टाइटल राख्ने, के गर्ने भनेर सबै यहीँ लिस्ट गरेको छ कि। अनि त्यसपछि चाहिँ those who pass the interview please follow the instruction of the embassy and submit the following हैन। यदि हामीले इन्टरभ्यू पास गरिसक्यौँ भने पनि हामीले यो यो स्टेपहरू गर्नुपर्ने रहेछ भनेर यही लेखेको छ। मेडिकल सर्टिफिकेटहरू अनि डाइरेक्ट प्लेसमेन्ट प्रिफरेन्स फर्महरू योहरू भर्ने होला हैन। अनि त्यसपछि चाहिँ सेलेक्सन सेड्युलहरू कहिले कहिले हुन्छ, एप्लिकेसन डेडलाइन जुन 5 रहेछ भनेपछि अहिले यो ओपन छ है। अहिले त जुन 3 हो हैन। अब तपाईँले कहिले हेर्नुहुन्छ यो भिडियो डिपेन्ड है। सो यदि तपाईँले अहिले हेर्नुभएको छ अनि तपाईँसँग डकुमेन्टहरू छ भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। अनि त्यसपछि रिटर्न इक्जाम हुने रहेछ अनि त्यसपछि चाहिँ इन्टरभ्यू हुने रहेछ। उनीहरूले चाहिँ तपाईँ यदि सेलेक्ट हुनुभयो भने कसरी स्टेप बाई स्टेप जाने भनेर अभियसली तपाईँलाई कन्ट्याक्ट गर्छन् है। त्यसको लागि चाहिँ आत्तिनु पर्दैन। सो यो अर्को एउटा अपर्च्युनिटी भयो है जापानमै गएर पढ्नको लागि। यो पनि हामीले हेर्न सकिन्छ। उनीहरूले चाहिँ 25 4 अप्रिलको 16मा चाहिँ अपडेट गरेको रहेछन् है। सो यो एउटा अर्को अपर्च्युनिटी भयो है। अहिले अप्रिलमा ओपन भएर जुन 3 जुनको 15सम्म चाहिँ रहेछ भने चाहिँ हामीले अहिले एप्लाई गर्न सकिन्छ। त्यस्तै हाम्रो अब अर्को स्कलरसिप छ, नेपाल गभर्मेन्टको स्कलरसिप है। उसले पनि नेपाल गभर्मेन्टले दिने भन्दा पनि विभिन्न कलेजहरूले अथवा अरू कन्ट्रीहरूले चाहिँ नेपाललाई अफर गरेको हुन्छ कि तपाईँको केही विद्यार्थीहरूलाई होइन, यो लेभलको विद्यार्थीहरूलाई चाहिँ हाम्रो युनिभर्सिटीमा पढ्न पठाउनु भनेर। सो अनि त्यो नोटिस चाहिँ यो वेबसाइटले राखेको हुन्छ, यो मोजेस्ट स्कलरसिप भन्नेले है। यो चाहिँ मिनिस्ट्री अफ एजुकेसन नेपाल हो। सो यसलाई चाहिँ हामीले हेरिराख्नुपर्छ होइन, हाम्रै एजुकेसनको कुरा त हो नि यहाँ। सो यस्तो कुराहरू चाहिँ हामीले हेरिराख्नुपर्छ। जस्तै मैले एउटा देखेकी थिएँ, अब यहाँ चाहिँ अब इजिप्टको लागि छात्रवृत्ति सम्बन्धी सूचना सच्याइएको बारे, यो त अब सच्याइएको छ। अब यहाँ चाहिँ इजिप्ट छात्रवृत्ति सम्बन्धी सूचना भनेको छ। अब इजिप्टमा पढ्न जानको लागिको छात्रवृत्ति है। अनि छात्रवृत्ति अध्ययनका लागि आवेदन गर्ने सम्बन्धी सूचना, अब मैले सबै त पढ्दैन है। अर्को छ बङ्गलादेश छात्रवृत्ति सम्बन्धी सूचना, छात्रवृत्ति अध्ययनका लागि आवेदन गर्ने सूचना है। अब यिनीहरू त अलि पुरानो पुरानो छन् है। वैशाख हो, वैशाख भनेपछि त नयाँ नै हो त है। म त यहाँ 81 जस्तो लागिरहेछ ल। 82को वैशाख भनेपछि त अहिलेको नै हो है। सो यसको हेरौँ है त। त्यसो भए बङ्गलादेश छात्रवृत्ति सम्बन्धी सूचना, यो चाहिँ बङ्गलादेशमा जानको लागि होला, गएर पढ्नको लागि। अनि यो पनि हेरौँ इजिप्टको लागि, यही कुरालाई चाहिँ सच्याइएको रहेछ यहाँ। अनि छात्रवृत्ति अध्ययनका लागि आवेदन गर्ने सूचना, योहरू चाहिँ हामीले हेर्न जरुरी छ। उनीहरूले के के कुराहरू राखेको हुन्छ कि नयाँ नयाँ छात्रवृत्तिको कुराहरू, इभन एजुकेसनकै बारेमा पनि न्युजहरू राखेको हुन्छ, त्यो चाहिँ हामीले हेर्न जरुरी छ। अब यो चाहिँ काठमाडौँ फरेस्ट्री कलेजमा बिएससी फरेस्ट्री विषयको छात्रवृत्तिमा निःशुल्क अध्ययनका लागि दरखास्त माग गरिएको सम्बन्धी जरुरी सूचना है। अब यो त पहिलाको वर्षको हो, मङ्सिर 81 को रहेछ होइन। अब यो हामीले हेर्न जरुरी छैन, तर हेरेर कस्तो कस्तो कुराहरू रहेछ भनेर जान्न जरुरी पनि छ। अनि त्यस्तै अर्को रहेछ यहाँ चीन सरकारद्वारा प्राप्त हुन आएका, यो चाहिँ पिएचडीतिरको रहेछ, यो हेर्न जरुरी छैन हामीले अहिले। हामीले त अहिले ब्याचलरको लागि मात्रै हेर्न जरुरी छ नि त है। सायद यिनीहरू खुलिसक्यो होलान्।
केही छैन, अब यो खुलेन, मेरो सायद नेट स्लो भएर होला। हामी अहिले अरू हेरौँ, यो खुलेछ भने पछि हेर्छौँ। अब त्यस्तै अर्को छ आयुष स्कलरसिप है। अब यो गभर्मेन्ट अफ इन्डियाले नै दिएको हो। यो चाहिँ आयुर्वेदा, होमियोप्याथी होइन, युनानी, सिद्ध, ट्रेडिसनल मेडिसिनतर्फको नोटिस हो है। त्यो यी फिल्डहरूप्रति चाहिँ दिएको स्कलरसिप हो है। अब यसको बारेमा हामीले हेरौँ है त। कहिले ओपन हुने रहेछ त? अहिले चाहिँ यो ओपन भइराखेको रहेछ है। अप्रिल 23, 2025मा ओपन भएर जुन 8सम्म ओपन हुने रहेछ। अहिले जुन 3 हो है। अब तपाईँसँग अहिले भर्खरै +2 दिनुभएकोले त पोसिबल नहोला होइन, रिजल्ट आएको छैन, तर ग्याप गर्नुभएकोलाई चाहिँ बेस्ट अपर्च्युनिटी हो यदि तपाईँको इन्ट्रेस्ट छ भने होइन। अब यत्तिकै त अब पढ्ने कुरा पनि भएन आफ्नो इन्ट्रेस्ट नभइकन है। जुन चाहिँ एकदमै ग्रेट अप्सन लागेको है मलाई पनि, जुन चाहिँ अब जस्तै कि उनीहरूले आयुर्वेदको होइन, अनि त्यस्तै अब Siddha, bachelor of Siddha medicine and surgery, bachelor of Unani medicine and surgery होइन, होमियोप्याथी, बीएससी इन योगा होइन, जुन चाहिँ 3 वर्षको हुने रहेछ, अरू चाहिँ 5 वर्ष 5.5 वर्षको छ। अनि योगा शास्त्रको यी विषयहरूमा चाहिँ पढ्नको लागि फुल फ्री स्कलरसिप हो, यो चाहिँ कम्प्लिटली फ्री स्कलरसिप हो है। उनीहरूलाई सबै प्रोभाइड गरेको हुन्छ कि। इलिजिबिलिटी क्राइटेरियामा चाहिँ यो चाहिँ मास्टर्सको लागि रहेछ, यहीँ लेखेको छ उनीहरूले इलिजिबिलिटी क्राइटेरिया 12 वर्षको स्कुलिङ कम्प्लिट गरेको हुनु पर्यो है। अब आयुर्वेदा पढ्नको लागि चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी पनि हुनुपर्ने रहेछ। अब बीएससी इन योगा, योगाशास्त्र पढ्नको लागि चाहिँ त्यो पनि चाहिँदैन है। हामीलाई जस्ट हामीले जुन फ्याकल्टी पढेको छौँ भने पनि हामीले यो विषय चाहिँ पढ्न सकिन्छ है। अनि how to apply भनेर छ यहाँ। मैले चाहिँ यहाँ कहिलेसम्मको हो, यो चाहिँ कम्प्लिट फ्री हो कि होइन भने चाहिँ मलाई एकपटक कन्फर्म गर्नु मन लाग्यो। Time of admission, okay, so academic year, त्यो कुरा चाहिँ यहाँ खुलाएको नरहेछ जस्तो लाग्यो है। The online applications may please be submitted through the A2A portal. यो हाम्रो उसकै पोर्टलमा गएर एप्लाई गर्नु पर्यो होइन। यहाँ कतै लेखेको छ होला, मैले सायद पढेकी थिएँ, अहिले चाहिँ मैले बिर्सेँ, सो that अलिक कन्फ्युज भएँ कि बिर्सेँ भन्दा पनि कहाँनिर छ भनेर। सो मलाई जहाँसम्म लाग्छ यो चाहिँ कम्प्लिट फ्री स्कलरसिप हो है, पढ्नको लागि उनीहरूले सबै त्यहाँ बस्न खानको लागि, इभन बसेर खानको लागि उनीहरूले पैसा पनि दिन्छन् क्या। हेरौँ है त, यहाँ चाहिँ the last date for universities confirmation up to 15 यहाँ लेखेको छ कि यहाँ लेखेको छैन, लास्ट डेट मात्रै लेखेको छ है। तपाईँहरूले फर्दर चेक गर्न सक्नुहुन्छ यसलाई अझै डिटेलमा हेरेर यदि इन्ट्रेस्ट हुनुहुन्छ भने है त। यिनीहरूको अबाउट अस अनि अबाउट अस सेक्सनतिर गएर भेटाउन सकिन्छ है। म चाहिँ यो काम चाहिँ तपाईँलाई फर्दर डिटेल गर्नको लागि चाहिँ लगाएँ है। सो योभन्दा पहिला चाहिँ हामी कहाँ थियौँ त, यहाँ how to एप्लाईमा थियौँ। अनि procedures and norms governing these scholarship are given on the portal. पोर्टलमा, यही पोर्टलमा छ भनेको छ होइन।
अनि candidates are advised to carefully read, सबै इन्स्ट्रक्सन रिड गर्नु पऱ्यो अनि त्यसपछि चाहिँ एप्लाई गर्नु पऱ्यो। अब एप्लिकेसन यो गर्ने प्रोसेस त सबै ठाउँमा एउटै हुन्छ कि मोस्ट अफ the time. अब कुनै कुनै डकुमेन्टहरू चाहिँ भ्यारी गर्छ होइन, कसैलाई चाहिन्छ कसैलाई चाहिँदैन, तर मोस्ट अफ the way चाहिँ एउटै नै हुन्छ एप्लाई गर्ने है। अनि यो पनि अनलाइन नै एप्लाई गर्ने हो, यति चाहिँ हामीलाई चार्ज लाग्ने रहेछ अनि एसबिआई ब्याङ्कबाट हामीले दिनुपर्ने रहेछ होइन। अनि त्यसपछि चाहिँ submit the original along with a copy of application uploaded online direct to the embassy of, हामीले चाहिँ यहाँ अपलोड गर्नुपर्ने रहेछ होइन। अनि Consulate General of India Birgunj for those hailing from the district Bara, Chitwan, Dhanusha. यो उनीहरूको सर्टेन क्राइटेरिया छ होइन। As the case may be latest by the 9 June application fees. यो सबै हामीले चाहिँ सबै डकुमेन्टहरू चाहिँ वन्स एट अ टाइम एकैपटक चाहिँ हामीले सबमिट गर्नुपर्छ कि सबै डकुमेन्टहरू। अब एउटा डकुमेन्ट आज, अर्को डकुमेन्ट भोलि गर्दाखेरि उनीहरूलाई पनि एउटा त्यो हामीले त्यसरी सबमिट गर्नै सकिँदैन कि होइन। हामीसँग पुरा लिस्ट हुनु पर्यो अनि हामीले चाहिँ त्यो अनुसार कम्प्लिट फर्म चाहिँ सबमिट गर्नु पर्यो है। Submit their application complete in all respect duly supported by the required document before the June 8 भनेको छ होइन। सो जुन 8 भन्दा चाहिँ पहिला हामीले सबमिट गरेको हुनु पर्यो है। यो चाहिँ हाम्रो आयुष स्कलरसिपको कुरा भयो है। ओके, हाम्रो अगाडिको कुरा खुल्यो त, हाम्रो यो लिङ्क खुलेको छैन। यहाँ चाहिँ पिडिएफ छ होइन, फाइल छ, मैले पहिला हेरेकी थिएँ, पढेकी थिएँ। जुन चाहिँ अब जस्तै बङ्गलादेशको चाहिँ गभर्मेन्टले चाहिँ एमबिबिएस पढ्नको लागि दुईजना तिनजना विद्यार्थीलाई चाहिँ माग गरेको छ होइन। अनि त्यस्तै उसको एउटा युनिभर्सिटीको युआइयु भन्ने युनिभर्सिटीले चाहिँ दुई तिनवटा स्टुडेन्टलाई फुल स्कलरसिपमा पढाउनको लागि चाहिँ मागेको छ होइन। अनि त्यस्तै अरू अरू फिल्डमा पनि पढ्नको लागि चाहिँ मागेको छ है। अब हामीले त्यसरी एप्लाई फर्म भऱ्यौँ भने गभर्मेन्टको अब त्यही इन्स्ट्रक्सन लेखेको छ कसरी एप्लाई गर्ने भनेर, हामीले त्यसलाई केयरफुल्ली रिड गरेर एप्लाई गऱ्यौँ भने हामी त्यहाँ पढ्न जान पनि पढ्न सकिन्छ है। यदि त्यस्तो आफूलाई पढ्न मन लागेको छ भने त किन एप्लाई नगर्ने है, किन एप्लाई नगर्ने भन्छु कि अभियसली एप्लाई गर्ने नि। मान्छेहरूले पैसा तिरेर पढ्न जाँदाखेरि त पाउँदैनन् होइन। हामीले यस्तो अपर्च्युनिटीहरू पाउँदाखेरि होइन, यस्तो न्युजहरू थाहा पाउँदाखेरि त हामी एक्टिभली लाग्नुपर्छ स्कलरसिपको कुराहरूमा अनि त्यसपछि एप्लाई गर्नुपर्छ है। सो I'm sorry है, यो चाहिँ खुलेन अहिले, यदि पछि खुलेछ भने चाहिँ हामीले एड गर्छौँ। तर अब हामीलाई धेरै आइडिया भइसक्यो कि कसरी हेर्ने, के कुरा हेर्ने, सो तिनै कुराहरू हेर्ने होइन, इलिजिबिलिटी क्राइटेरिया अनि त्यसपछि कसरी फर्म भर्ने, के के डकुमेन्ट चाहिन्छ, त्यसलाई हेरेर हामी आफैले पनि गर्नु सकिन्छ है। अब त्यस्तै अर्को छ फुलब्राइटको you grad programme. यो चाहिँ युएस डिपार्टमेन्ट युनाइटेड स्टेटले चाहिँ दिएको हो है। यो स्कलरसिपमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अलिकति फरक छ है। विभिन्न प्रोग्रामहरूको लागि खुलाएको हुन्छ यसले पनि होइन, various under graduate program sorry. अनि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ अहिले ब्याचलर पढिराखेका छौँ भने है, जब हामी लास्ट सेमेस्टर अथवा लास्ट इयर, लास्ट सेमेस्टर त होइन कि सेकेन्ड लास्ट अनि लास्ट इयरमा हुन्छौँ, त्यतिखेर चाहिँ हामीले एप्लाई गर्न पाइन्छ। अनि त्यतिखेर चाहिँ हामीले एप्लाई गरेर यदि हामी सेलेक्ट भयौँ भने चाहिँ एक सेमेस्टर चाहिँ हामी युएस गएर पढ्न पाइन्छ है, कम्प्लिटली फ्री है। अब कुनै युनिभर्सिटीले चाहिँ अब युएसमा गएर पढेको चाहिँ त्यो क्रेडिट चाहिँ एड गर्छन् होइन, कुनैले चाहिँ गर्दैनन्, त्यो डिपेन्ड हुन्छ। तर एक सेमेस्टर चाहिँ हामी युएस गएर फ्रीमा उहाँको युनिभर्सिटीमा गएर पढ्न पाइन्छ है। उनीहरूले सबै कुराहरू प्रोभाइड गर्छ, इभन खाने बस्ने होस्टेलको व्यवस्था पनि। हामी जस्ट त्यहाँ गएर पढ्ने, एक्सप्लोर गर्ने, साथीहरूसँग कम्युनिटीसँग इन्गेज हुने हैन, नयाँ नयाँ कुराहरू सिक्ने गर्ने चाहिँ काम गर्न सकिन्छ है। यो चाहिँ नोभेम्बर डिसेम्बरमा एप्लाई हुन्छ, सरी ओपन हुन्छ, त्यतिखेर चाहिँ हामीले एप्लाई गर्न सकिन्छ है। अब स्पेसल्ली हाम्रो चाहिँ नेपालमा चाहिँ युसेफ नेपाल भन्ने यो वेबसाइटले चाहिँ यसको इन्फर्मेसनहरू दिन्छ हैन। इभन अब युएसमा पढ्न जाने चाहन्छौ भने चाहिँ यो इन्स्टिच्युट भन्दा पनि यो युसेफ नेपालले चाहिँ विभिन्न गाइडेन्सको कुराहरू, गाइडेन्स सिरिज पनि लिएर आएको हुन्छ। त्यहाँबाट हामीले धेरै इन्फर्मेसनहरू पाउन सकिन्छ है, जुन चाहिँ ट्रस्टेड एउटा प्लेटफर्म भनौँ न है, युएसमा पढ्न जानको लागि काउन्सिलिङको लागि चाहिँ। अनि अब यहाँ चाहिँ त्यही विभिन्न कुराहरू राखेको छ, कसरी एप्लाई गर्ने, प्रोग्राम इलिजिबिलिटीको कुराहरू होइन, अनि प्रोग्रामको कुराहरू होइन, अनि कहिले खुल्छ। अब 25-26 को लागि त क्लोज भइसक्यो, अब नयाँ आउनको लागि चाहिँ उसले अपडेट गर्छ होइन। सो यो प्रोग्रामको लागि हेर्ने, इभन फेसबुकमा पनि हामी अपडेट हुन सकिन्छ युसेफ नेपाल भनेर सर्च गरेर, अनि त्यहाँ आएको अपर्च्युनिटी आउँदाखेरि चाहिँ एप्लाई गर्ने है। विभिन्न ठाउँमा गएर हामीले पढ्न सकिन्छ। अनि सो यो चाहिँ अब कसरी अब कपी नगर्ने, एप्लिकेसन प्रोसेस गर्दाखेरि what is plagiarism भनेर भनेको छ होइन। सो हामीले लेखेको राखेको डकुमेन्टको कुराहरू होइन, हाम्रो बारेमा लेखेको कुराहरू चाहिँ अरूबाट कपी गरेको हुनु परेन भएन कि, यदि कपी भयो भने चाहिँ हामीलाई कपिराइट लाग्छ होइन। त्यो कुराहरू राखेको छ। अनि कसरी कम्प्लिट गर्ने अनलाइन एप्लिकेसनहरू त्यो सबै राखेको छ यहाँ। विभिन्न एसेहरू, लेटर अफ रिकमेन्डेसन, एसईको एसएलसीको सर्टिफिकेट होइन, नोटराइज गरेको एटेस्टेड ट्रान्सक्रिप्ट भनेको, अनि अब पासपोर्ट चाहियो अभियसली, अनि अब सिभी चाहियो होइन, वर्क पोर्टफोलियो है। सो यो सबै कुराहरू चाहिँ यहीँ राखेको छ है। सो अब उनीहरू चाहिँ पहिला गइसकेको, यदि आफूले चिनेको त्यस्तो छ भने हामीले चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ, कसरी एप्लाई गर्ने के गर्ने भनेर फर्दर गाइडेन्सको लागि होइन। सो यो पनि अर्को अपर्च्युनिटी हो। अब त्यस्तै अर्को छ टियुको स्कलरसिप होइन। सो यो पनि अब अरू युनिभर्सिटी केयु पियुको जस्तै तपाईँको रिजल्ट आएपछि खुलाउँछ होइन। विभिन्न इन्ट्रान्सहरू दिनुपर्छ हामीले, इन्जिनियरिङको, साइन्सको, ह्युम्यानिटिज, म्यानेजमेन्ट। अब तपाईँले चाहिँ मेरो इन्ट्रान्स, मेरो प्रोग्राम कुन हो र मेरो प्रोग्रामको लागि कुन युनिभर्सिटीले कतिखेर इन्ट्रान्स खुलाउँछ त्यो चाहिँ तपाईँले हेर्नु पर्यो है। उनीहरूको वेबसाइटमा गएर हुन्छ कि फेसबुकको विभिन्न ग्रुपहरूबाट हुन्छ कि अरूलाई सोधेर हुन्छ कि है, त्यो काम चाहिँ तपाईँको हो कि यो समयमा गर्ने काम चाहिँ ती हुन् है। अनि अब यसले पनि विभिन्न अन्डर ग्रेजुएटको लागि त खुलाएको हुन्छ है, तर ठ्याक्कै चाहिँ त्रिभुवन युनिभर्सिटीको स्कलरसिप विभिन्न फ्याकल्टीको लागि भनेर चाहिँ उसले खुलाएको छैन है। मैले खोजेँ तर भेटाएन। यो चाहिँ अब टियुको वेबसाइट भयो होइन। उनीहरूले के के राखेको छ यहाँ, हामीले यहाँ स्कलरसिप भनेर छ नि त। अब स्कलरसिपको यहाँ यत्रो यो वेबसाइटको स्कलरसिपको पेजमा चाहिँ 2021को कुराहरू छ कि यहाँ। सो उनीहरूले अपडेट गरेको छैन होइन। उनीहरूले फ्याकल्टी अनुसार यो फ्याकल्टीमा हामीले यति स्कलरसिप दिन्छौँ, थोरै नै भए पनि इभन इन्ट्रान्स टपरलाई मात्रै भए पनि हामीले यति पर्सेन्टसम्म स्कलरसिप दिन्छौँ भनेर राख्नु थियो नि त। त्यो कुराहरू चाहिँ छैन होइन। अनि तर उनीहरूले केही प्रोभाइड चाहिँ गरेको हुन्छ होइन। सो हामीले चाहिँ सिनियरहरूबाट गाइडेन्स लिन सकिन्छ होइन, उनीहरूलाई सोधेर स्कलरसिप प्रोभाइड गर्छ कि गर्दैन।
होइन। कति अब जस्तै इन्जिनियरिङको फिल्डमा चाहिँ होइन इन्ट्रान्स इक्जाम हुन्छ है, अनि उनीहरूको चाहिँ त्यो एउटा कट अफ रेन्ज हुन्छ कि यति स्कलरसिप आएकोले अगाडिको वर्ष अथवा यति मार्क्स आएकोले अगाडिको वर्ष स्कलरसिप पाएको थियो, फुल फी ट्युसन चाहिँ उसको छुट भएको थियो होइन, उसको चाहिँ पार्सियल ट्युसन फी छुट भएको थियो भन्ने हुन्छ। यति कट अफ रेन्ज थियो अगाडिको वर्ष, अहिले कति छ भनेर त्यो भ्यारी त गर्छ, तर पनि एउटा रेन्ज थाहा हुन्छ नि त। सो त्यसरी चाहिँ राखेको हुन्छ होइन। अरू अरू अब फ्याकल्टी अनुसार उनीहरूको इन्ट्रान्स क्राइटेरिया अनुसार त्यसरी राखेको हुन्छ, तर उनीहरूले ठ्याक्कै यति स्टुडेन्टलाई यति भनेर चाहिँ राखेको छैन है। सो यो पनि हामीले हाम्रो रिजल्ट आएपछि अपडेट गर्न सकिन्छ, अपडेट हुन सकिन्छ। अनि त्यस्तै अर्को छ सार्क स्कलरसिप भनेर, जुन चाहिँ लास्ट हो, तर यति मात्रै होइन, अरू धेरै स्कलरसिपहरू हामी आफैले खोज्न सकिन्छ। अब यो चाहिँ नेपाल गभर्मेन्टले प्रोभाइड गरेको होइन, अब सार्क राष्ट्रहरूको लागि होला, अनि भेरियस युजी प्रोग्रामको लागि होइन, फर सार्क मेम्बर कन्ट्रिजको लागि। अनि चेक एनुअल स्कलरसिप नोटिस, अब यो चाहिँ अब उनीहरूले भेरी गर्छ होला, यो पनि यो मोजेसमै राखेको रहेछ, यहाँबाट नै हामीले थाहा पाउन सकिन्छ। जस्तै कि यहाँ सार्कको लागि भनेर छुट्टै त छैन होइन, तर उनीहरूले खुलाइराखेको हुन्छ, हामी चाहिँ अप टु डेट हुन सकिन्छ है। उनीहरूले खुलाउँछ सार्क राष्ट्रको लागि छुट्टै भनेर, इन्डियाले पनि सार्क राष्ट्रको लागि भनेर छुट्टै एउटा क्राइटेरिया राखेको हुन्छ है, अनि बङ्गलादेशले राखेको हुन्छ, अनि अरू जति पनि सार्क राष्ट्रहरू छन् उनीहरूले चाहिँ राखेको हुन्छ है। बङ्गलादेश त सार्क राष्ट्रमा पर्छ कि पर्दैन, तपाईँहरूले त्यो कुराहरू हेर्नुहोस्, आफै विचार गर्नुहोस् होइन। अनि अब यहाँ बङ्गलादेशमा चिकित्सा क्षेत्र शिक्षा अन्तर्गत एमबिबिएस विषयमा 19 र बिडिएस विषयमा 3 गरी जम्मा 22 सिटमा छनौट गरिएको सम्बन्धी जानकारीमूलक है। अब यसरी चाहिँ उनीहरूले छनौट गर्छ कि। यो त अब 2080 को रहेछ होइन, अनि यो त पुरानोहरू भयो, तर पछि पनि त खुलाउँछ होला नि त हाम्रो समयमा पनि त होइन, हाम्रो 82मा पनि। यसरी चाहिँ हामीले हेर्न सकिन्छ है। यो चाहिँ हाम्रो नेपाल सरकारको यो मोजेस्ट यो प्लेटफर्म चाहिँ हामीले हेर्न जरुरी छ। अब त्यस्तै अरू स्कलरसिप कसरी हेर्ने भन्दाखेरि चाहिँ प्रोग्राम जे सर्च गरे पनि यहाँ आउँछ 55 scholarship for bachelors in Nepal होइन, स्कलरसिप ग्रान्ट अवार्ड फेलोसिप होइन, अनि युसेफ नेपाल अघि मैले भनेको है, काठमाडौँ युनिभर्सिटीको स्कलरसिप एन्ड एडको कुराहरू। अनि अब यो यसरी चाहिँ हामीले हेर्ने। अब यो ब्याचलर्स पोर्टल भन्ने पनि राम्रो वेबसाइट हो होइन, उसले के के कुराहरू राखेको हुन्छ। अनि इडियु सञ्जाल राम्रो वेबसाइट नै भइहाल्यो, उसले पनि यस्तै इन्फर्मेसनको कुराहरू राखेको हुन्छ। अनि यहाँ जाने हेर्ने। अब यहाँ त अब पिएचडीको लागि छ होइन, हामीले सर्च गर्न मिल्छ होला ब्याचलर भनेर। यो आयुष स्कलरसिप होइन, म्याक्स्ट स्कलरसिप उनीहरूले राखिराखेको छ, हामीले डिस्कस गरिसक्यौँ होइन। अनि यो मास्टर्सको हामीलाई चाहिएन, यहाँ क्लोज भएकोलाई यसरी क्लोज लेखेको छ होइन। अब Government of Nepal announces scholarship notice for information technology students होइन, IT लेभलको लागि हेरौँ। यो चाहिँ ब्याचलर्स, मास्टर्स, एमफिल, पिएचडीको लागि रहेछ। Nepali university or their constitute affiliated college are eligible to apply. 50,000 will be awarded to selected candidate on a quota basis है। 50,000 दिने रहेछन्। Application starting date 29 12 मे अनि जेस्ट 12। सो यसको पनि डेडलाइन त गइसकेको रहेछ, तर हामी अपकमिङ इयरमा हामीले इन्फर्मेसन सेयर गर्न सकिन्छ नि त आफ्नो भाइ बहिनीलाई, अरूलाई होइन, यस्तो स्कलरसिप छ, यतिखेर खुल्छ होइन, हामीले इन्फर्मेसन सेयर गर्न सकिन्छ है आफ्नो साथीहरूलाई। त्यो जानेर त केही हुँदैन नि त, अहिले हामीले एप्लाई गर्न नपाए पनि है। सो उनीहरूले यसरी नै राखेको छ। सो यो वेबसाइटहरू चाहिँ हामीले हेर्न जरुरी छ क्या, यस्तो इन्फर्मेटिभ कुराहरू चाहिँ। अब Egypt government offers MBS scholarship seat, जुन चाहिँ मैले यता देखाउन खोजेकी थिएँ, जुन चाहिँ यहाँ रहेछ, यसलाई पनि हेर्ने। यसको अनलाइन सबमिसन पिरियड त सकिसकेको रहेछ, त्यो पनि ओके। तर कति छोटो समय त एप्लाई गर्नको लागि पनि, 17 मेदेखि 23 मेसम्म, जम्मा एक हप्ताको। सो हामी चाहिँ अप टु डेट भइहाल्नु पऱ्यो कि हामीले चाहिँ थाहा पाइहाल्नु पऱ्यो, अनि थाहा पाएपछि एप्लाई गरिहाल्नु पऱ्यो एकदमै एक्टिभ भएर है। सो यसरी चाहिँ हामीले स्कलरसिपको कुराहरू पनि हेर्न सकिन्छ। यहाँ चाहिँ अब यो चाहिँ बाहिरतिरको रहेछ है। ओके, यहाँ पनि हामीले हाम्रो नेपालको बारेमा नि हेर्न सकिन्छ होला। यो पनि, यसलाई पनि तपाईँले एक्सप्लोर गर्ने है त। ओके, सो यो भयो स्कलरसिपको कुराहरू। यति भन्दै हामी हाम्रो लास्ट स्टेपमा आयौँ। तर हाम्रो लास्ट स्टेप भनेको के हो त? तपाईँको नेक्स्ट स्टेप हो है। अब तपाईँले के गर्ने त? आफ्नो प्लान बनाउने है, प्लान बनाउने आफ्नो प्यासनको, आफ्नो इन्ट्रेस्टको कुरालाई हेरेर। सो अब त्यो कुरा त आजको भोलि त सकिँदैन, त्यही भएर चाहिँ के गर्ने त? आफूलाई समय दिने, आफूलाई प्रेसर नदिने, मैले किन थाहा पाइनँ, मैले किन केही पनि अझै थाहा पाइनँ भनेर चाहिँ आफूलाई टेन्सन प्रेसर नदिने, आफूलाई समय दिने। बिस्तारै आज 1 घन्टा 2 घन्टा होइन, भोलि अर्को घन्टा दिएर चाहिँ रिसर्च गरेर हेरेर होइन, विभिन्न कुराहरू एक्सप्लोर गरेर, अरू इभन अरू गाइडेन्सको भिडियो हेरेर हामीले चाहिँ आफ्नो प्यासनको कुराहरू फाइन्ड आउट गर्न सकिन्छ है। थोडी न यो मात्रै भिडियो बेस्ट हो होइन, यो भिडियो हेरेपछि तपाईँले अरू केही हेर्न पर्दैन, त्यस्तो त होइन नि त। यहाँ पनि त केही कुराहरू मिस छ, तपाईँले अरू भिडियोहरू हेरेर तपाईँले त्यसलाई पूर्ण बनाउन सक्नुहुन्छ होइन। सो तपाईँले चाहिँ आफूलाई टाइम दिनुहोस् होइन, आफ्नो प्यासनको कुराहरू एक्सप्लोर गर्नुहोस् अनि दिनदिनै केही कुराहरू सिक्नुहोस् होइन। सिक्ने भन्दैमा तपाईँले आजको भोलि नै होइन एउटा कोर्स नै सकाउने अनि त्यसको सर्टिफिकेट नै पाउने होइन, डिग्री नै लिइहाल्ने भनेको होइन। स्किलको कुराहरू, सिक्ने कुराहरू हामीले जे कामबाट पनि काम गरेर होइन, जे कुराबाट पनि सिक्न सकिन्छ। सिम्पली अरूलाई पढाएर अथवा घरियासी काम गरेर पनि त्यसमा हाम्रो बेस्ट दियौँ होइन भने चाहिँ त्यहाँबाट पनि हामीले धेरै कुराहरू सिक्न सकिन्छ। सो केही न केही नयाँ कुराहरू सिक्ने कोसिस गर्नुहोस् है। अनि त्यसले चाहिँ तपाईँको ह्याबिट बनाउँछ कि केही नयाँ कुराहरू सिक्ने, केही क्रिएटिभ काम गर्ने ह्याबिट बनाउँछ। अनि त्यसरी चाहिँ तपाईँले आफूलाई म कुन कुरामा बढी टाइम स्पेन्ड गर्दैछु, के कुराले मलाई खाली समयमा मैले के कुरामा टाइम स्पेन्ड गर्दैछु होइन, अनि म के कुरा गर्दाखेरि बढी अलिकति प्यासोनेट हुन्छु, अलिकति इन्ट्रेस्ट हुन्छु होइन, अनि मलाई एट्र्याक्ट गराउँछ के कुराले भनेर चाहिँ हामीले थाहा पाउन सकिन्छ है। केही इनिसिएटिभ लिएर केही थालेर त हामीले थाहा पाउन सकिन्छ होइन। केही सुरुवात नै गरेन भने हामीले कसरी थाहा पाउन सकिन्छ कि मेरो इन्ट्रेस्ट यहाँ छ भनेर होइन। अनि त्यस्तै अब क्रिएट गर्नुहोस् केही केही कुराहरू होइन, इनिसिएटिभ लिनुहोस् अनि त्यसपछि कन्ट्रिब्युट गर्नुहोस्, भोलिन्टियर गर्ने कुराहरू, आर्टिकल लेख्ने कुराहरू, अरूलाई हेल्प गर्ने कुराहरू होइन, धेरै कुराहरूमा हेल्प गर्न सकिन्छ। आफूले जानेको इन्फर्मेसन सेयर गर्न सकिन्छ होइन, आफूलाई राम्रो लागेको कुरा साथीभाइहरूलाई देखाउन सकिन्छ है। सो त्यसरी चाहिँ हामीले कन्ट्रिब्युट गर्न सकिन्छ। अनि मेन कुरा त तपाईँको मेन यो पिरियडमा गर्ने काम त रिसर्च होइन, रिसर्च, रिसर्च अनि रिसर्च नै है। सोसियल मिडियाबाट हुन्छ कि विभिन्न प्लेटफर्महरूबाट हुन्छ कि इन्फर्मेसन ग्यादर गर्ने, रिसर्च गर्ने, प्रोग्रामहरू एक्सप्लोर गर्ने होइन, आफूलाई रिसर्च गर्ने, युनिभर्सिटी रिसर्च गर्ने, प्रोग्राम एक्सप्लोर गर्ने, अनि त्यसपछि आफूलाई मन परेको राम्रो कुराहरू होइन, आफूलाई चाहिने इन्फर्मेसनहरू चाहिँ कपीमा नोट गर्ने है। पछि फेरि यो भिडियो सुरुबाटै हेर्न, पछि फेरि त्यही कुरा सुरुबाटै रिसर्च गर्न त अभियसली गाह्रो हुन्छ होइन। आफूले के के स्टेप गरियो होइन, के के इन्फर्मेसनहरू राखियो होइन, पछि कहिले इन्ट्रान्सको कुराहरू खुल्छ के हुन्छ भन्दाखेरि त्यो नोट हेर्दाखेरि चाहिँ आफूलाई आइडिया होस् कि यतिखेर खुल्छ यो प्रोग्राम होइन, यतिखेर मैले यो काम गर्नुपर्छ भनेर है। सो त्यसरी चाहिँ एउटा आफ्नो रोड म्याप, आफ्नो प्लान बनाएर अगाडि बढ्न सकिन्छ है। अब तपाईँलाई केही आइडिया त भयो होला नि त होइन, कसरी अगाडि बढ्ने, कसरी आफ्नो प्यासनको कुराहरू, कसरी युनिभर्सिटीहरू एक्सप्लोर गर्ने, कसरी आफ्नो प्यासनको कुराहरू एक्सप्लोर गर्ने, फ्यामिलीलाई सेयर गर्ने, उनीहरूलाई सम्झाउने होइन, इन्फर्मेसनहरू कहाँबाट हेर्ने भनेर। सो यति भइसकेपछि चाहिँ अभियसली तपाईँले यो समयलाई त्यसपछि इन्टरनेटलाई, सोसियल मिडियालाई बेटर युटिलाइज गर्नुभयो भने होइन, राम्रोसँग तिनीहरूको प्रयोग गर्नुभयो भने चाहिँ अभियसली तपाईँको फ्युचर बेस्ट हुन्छ है। तपाईँलाई धेरै आइडिया मिल्छ, तपाईँले आत्तिएर प्रोग्राम सेलेक्ट गर्नु पर्दैन, यसले पढिसक्यो होला होइन, अनि मैले केही पनि गरेको छैन भनेर चाहिँ तपाईँ डिप्रेस भएर बस्नु पनि पर्दैन है। सो यति भन्दै लास्टमा हाम्रो कोट छ, के छ त? The future belongs to those who prepare for it today. जसले आजको लागि प्रिपेयर गरेको छ अभियसली उसको फ्युचर उसकै लागि बिलोङ्स गर्छ, उसकै लागि हुन्छ, उसकै बेटर हुन्छ होइन, उसकै फ्युचर चाहिँ राम्रो हुन्छ। सो यो भन्दै चाहिँ हाम्रो सेसन, यो गाइडेन्स भिडियो सिरिजलाई चाहिँ यहीँ एन्ड गर्छौँ है त। सो एकदमै धेरै thank you so much है, यो हाम्रो जुन गाइडेन्स सिरिजमा साथ दिएर अहिलेसम्म सुनिदिनु भयो। र केही तपाईँसँग क्वेसन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, अर इभन हाम्रो वेबसाइटमा गएर मेसेज गर्न सक्नुहुन्छ। अनि यति भन्दै हाम्रो सेसनलाई यही एन्ड गर्छौँ। Thank you and happy learning.